लु
किन झरेको?
जापानको केटोले उल्कै गरिछ, मलाई नि त्यो मान्छे भन्नु परिछ। तिहार चिसो।
ए भन्नु मेरो भाइ हो, ए रामलारी भएर, ए शर्मिले गर्न, ए भन्नु मेरो भाइ हो।
हामी चाहिँ ढेकीतिर गएको है लाग्यो। अब यहाँनिर सेलरोटी खानु पर्यो नि त। को हो फेरि बाटोमा यस्तो ओइ हान्छ है सेन्डल? के हो त?
ओ समीले डन,
अब चाहिँ ढाल्यो सबै रुखसुख।
अब समीले डनले किङले हान्छ जस्तो छ।
के गरेको यो यस्तो पारा के हो?
तिहारै सकेको छैन रहेछ।
ओइ म त भागेँ। लु
किन झरेको?
के गरी खालको खेलेको हौ? उसको घुँडा कम्ती दह्रो ठोक्यो, भक्कै झऱ्यो।
कसरी झरेको नि
कम्ती दह्रो घुँडा ठोकाएन हौ।
खेतमा? ए महारानीज्यू,
यही फलिरहेको रहेछ स्पेस।
हामी जाँदैछौँ। अब यता मात्रै छ ढेकी चाहिँ, अनि यतै आउनुपर्ने हुन्छ। कस्तो छ है हाम्रो यस, हामी फर्स्टमा हारेका। कस्तो छ हौ? उही गाह्रो
फोहोरै छ त।
गाह्रो रहेछ त।
म त अर्को खालको घडी
आलु भडी जितेर कस्तो लाग्यो म यहाँ?
त्यही त भनेको नि।
डल्ली खालको सोचेको
कति बज्यो भन्दा सेमी?
5 बज्न 1 मिनट छ।
Oh my God, to love.
छिटो रहेछ।
Sushma दिदी
त्यो पनि सुरुमा नलगाउँ होला सुषमा, फेरि एक मुठी मात्रै लगाउँ अलिकति।
अनि के लाउनु त अनि? सफा हुँदैन।
अर्कोपट्टि बस्छु म त, हात खुट्टै बढिसक्यो। लु हाल।
यो मात्रै राख्नु।
मैया यशोदा
अघि तारेको थियो नि तार्नु त।
तारेको नि, एक घन्टा तारेको।
ए
एबिसिडी ठुल दिदी बन्दुक पड्क्यो गु अड्क्यो।
एकदम बिस्तारै कुटै, यो भक्कै उफ्रिने रहेछ।
हेर्नु न अँध्यारो हुन आँटिसक्यो। हामी चाहिँ पुरा कुट्नुमा व्यस्त हो कि फेरि होइन सुषमा? तिहारमा रोटी नखाइ त हामीलाई त फेरि के नखाएको नखाएको जस्तो हुन्छ साथीहरू।
नेपालको
अनि सुषमाले चाहिँ के भन्नुपर्ने त्यसो गर्दा? जापानको केटोले उल्कै गरिछ, मलाई नि त्यो मान्छे भन्नु परिछ। अनि अर्को के रे सुषमा भन न तिमीले अघि।
खै दुबईको केटोले
अब हात चाहिँ नकिचाउनु फेरि। अलिअलि चाहिँ गरिन्छ तर
हो बिर्सियो कि जस्तो लाग्यो।
अलिक यतै गर, यसै गर,
यिनीहरू चाहिँ यहाँनिर छिम्काउनु सिक्दैछ। त्यो मसिनो पार सुरुमा सेमी त्यो छ नि, हो त्यसलाई हो त्यसरी थिच्दै वरिपरि हो त्यसो गर्ने।
भयो अरे होइन, अनि यस्तो गर्छ होइन,
गर त। त्यसरी नै गर्छ, दह्रो गर्छ।
कता लगाउँ
उता उता लाउनु, उता
अरे आउँछ पो कि?
आउँछ होला। छिम्काउनु चाहिँ हामीलाई अलिक पार आउँदैन।
मैले चाहिँ अरूको देखेको थिएँ क्या यस्तै।
श्रीजुङको केटीले उल्कै गरिछे रोटी पकाउनु
खासमा छिम्काउँदाखेरि के सेमी दुइटै हातले धक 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 उचाल्दो रहेछ बुढीहरूले चाहिँ।
ए यस्तरी अब त्यो फेरि मिचाइहालेँ।
मलाई नै आउँदैन नि के गर्ने
के भन्छ अब ब्रेड जस्तो कमालो पो बनाउनुपर्छ त।
हुन्छ चाहिँ ब्रेडै किनेर खाऊ न त्यसो भए त।
औ लु
सबैको आफ्नो आफ्नै तरिका।
तरिका।
म चाहिँ पहिले यहाँ सानोमा ढेकी कुट्न आउँदाखेरि आन्टीले त्यसरी यसो यसो गरेर छिम्काउनु भएको देखेको थिएँ।
माथि के हो यो पुरी? पुरी पुरी यता ल्याएर दिइराख अनि सक्यो त।
पानी चाहिँ पानीको डल्लै छैन,
पानीपुरी पानीको डल्लो बाडा सुबिन
लानु भाँडा।
बटुकामा लिनु
बटुकामा हुन्छ होला। धेर खानुहुन्न अमिलोहरू, धेर खानुहुन्न कि जस्तो लाग्छ।
अब हामी मात्रै रह्यौँ है। हामी चाहिँ फर्केको है, साँझ साँझ परिसक्यो। अब रोटा खाने हो।
10को खाने 20को हाले जस्तो लाग्यो त।
पानीपुरी बेच्दैछन् है यिनीहरू चाहिँ। कति कमायो त अनि आजसम्म बेचेर?
अघि 10को अघि खाएँ मैले दिन्छु।
हसेमी पानीपुरी बेचेर कति कमायो?
हजुर। 500।
जापानको केटोले
500 कमायो अरे। 500 चाहिँ गएको थियो होला।
थाहा नै छैन, मैले बेचेकै छैन।
सुषमा, 500 गएको थियो होला कमाउनु भन्दा चाहिँ।
ठिक त्यो थाहा छैन
कति राम्रो रहेछ नि।
ल हो, यहाँ पट्टी गइसक्यो, पट्टी धेरै है।
नसर्को है नानी बाबु हो।
ए दुइटा मात्रै लगाउँदैछु।
कस्तो रहेछ, मिठो भयो?
मिठो छ।
ए सुषमाले भनेपछि चाहिँ मैले पत्याएँ।
अच्छा होइन होला
हो,
मेरो
यिनीहरूलाई त बनाउनु मात्रै पर्छ, आफै खाएर सघाउँछन् अनि भरे फेरि खाने आउँदा चाहिँ हुँदैन। खत्रै हो हाम्रो प्यारीहरू।
अन्त जाउँ चटपट खान।
यति हुन्छ, यति राखिराखौँ।
त्यो साह्रो धेरै नै पर्दैन हौ, अलिकति मात्रै राख कि, त्यसको आधी मात्रै राख।
आउनु न खान।
सुषमा भित्र बस,
ल 2 केजी कि 3 केजी लगाऊँ?
ठिक्क मात्रै लगाएछ नि।
धेरै मलाई लगाउँछु त।
ल भयो, यो खोल त।
ल यतिले पुग्छ
म यो खानै सक् यति हो पुग्छ।
अन्त। देख्नु है म कस्तो राम्रो स्केल गर्छु,
भयो, पुरै नै पातलो भयो।
मसँग
अघि नै मैले मिलाइसकेको थिएँ।
1000को र 500को मात्र अनि
कङ्ग्रेचुलेसन।
त्यो गर्ने चाहिँ
फाल्टो होइन
त्यही
नबनाइदिनु न।
150।
यसो यसो गर्ने एकछिन कतिको भएछ?
भएकै छैन, पातलो भयो अघि।
ए
पातलो भएछ।
अलिकति थप त सेमी,
रहेछ।
पहिले मैले देखेको क्या बनाउनु भएको मम्मीले।
किनभने आजको
धेरै नथप है।
भयो।
3 अरे
खैन कति हो अब,
ए म आफै पो स्केल गर्ने त नि।
तिम्रो एकचोटि
अब चाहिँ अलिक बाक्लो भयो है,
भएन अझै नि जस्तो छ।
एकछिन पख्नुहोस्, अन्त चलाएको चलाइ गर्नुपर्ने हुन्छ।
एकछिन चलाएको चलाइ सेन्दीले सिकाउँदै हुन्छ है कहीँ छ कि।
फर्स्ट टाइम बनाउने मान्छेले फेरि एकदम पर्फेक्टली यसरी बनाउने हो। वाह, सम्झिँदा नि मजेदार।
यस्तो यस्तो नि गर्न हो,
यी हौ, एकदम यी देख्नु है यो।
त्यसरी देखाउने होइन क्या, घोल्ने तरिका त्यस्तो
ए घोल्ने तरिकै पो त्यस्तो।
कति फाइदा हुन्छ घर पारेको?
ल
होइन कि, यसरी चर गर्दै
हेर है, यसरी चट्ट
घाटामा
घुमाउँदै चर गर्दै
लुखा पर्फेक्ट भयो।
गइएको थियो।
अन्त म त जानु पर्यो सेलरोटी
पैसा फाइदा
होइन, पातलै भयो जस्तो लाग्यो मलाई चाहिँ,
बेच्न।
50,000
धेरै होइन है फेरि।
पख्नुहोस् न, पख्नुहोस् न।
दुईटा भङ्गो फाल्टो पनि सकिने
हो गुड। अब अलिकति हो गुड, एकदम चट्टै।
50,000 हो घाटा
म सिक्दैछु त्यसरी चाहिँ नपारिदिनु अरे के।
फर्स्ट टाइम
छ्याउ
खोइको नि
जाँगर चलेको क्या।
5वटा रोटी त हुन्छ यतिले दिदी।
50,000कोमा 3-4 हजार
यसले एउटा दुइटा चाहिँ बनिने रहेछ।
छैन है, पातलो भयो होइन।
अझै पातलो भयो।
आएको थियो होइन,
अलिक हाल्नु न सेन्दी त्यसरी उसले नि हुन्छ त्यसरी।
3-4 हजार 3-4 हजार
अलिक छिटो गर्नु, हात चाहिँ छिटो चलाउनु पऱ्यो क्या।
आएको थियो फाइदा।
अब थोरै अझै हो। यहाँ माथि चाहिँ के डल्लो राख्ने लोकमा
यो सबै त चलाउनु पर्यो।
अनि फेरि आजकोमा लम्मै दिएको क्या
यस्तो डल्लो चाहिँ के राख्ने? त्यो त के राख्नु सक्छ?
त्यत्तिकै घुमाइदिउँ
त्यो
मैले फेरि पैसा दिउँ।
न अब,
हुँदैन होला नि।
हुनु त हुन्छ तर
उयो यस्तो तावामा मात्र पो हुन्छ होला त्यो, त्यस्तो यत्तिकै राख्नु
अनि फ्रीमा गरिदिनु हुन्छ नि।
नत्र भए के हुन्छ, जोडिन्छ।
आजको 80,000 गरेको
होइन, त्यो डल्लै राम्रो हुँदैन होला। गोलो
तर
त्यसो भए त जाऊ
गोरु
खेतमा बढ्दाखेरि त आज गनेको क्या
मनिषा, खोजेर ल्याऊ त एउटा।
कुन चाहिँ प्यानको भएको कि फाल्टै भएको?
वाह,
फाल्टो त्यो तिम्रो
अझै सुई कि
अझै
कुखुराहरू कुदाउनु गएको बगनाको माथि स्कुल
छ्याउ, यो त पातलो बनायो यिनीहरूले।
सबै हालिदेऊ न त अब त्यसो भए।
अन्त
कति दिन भइरहेको छ?
हाल भरे भरे पानी पुगेन भने थोरै थप्नु होइन अलिकति।
त्यहाँ भनेको दिनको बिहानदेखिको 800 दिएको क्या
भरे अब पकाउँदै जाँदा मात्रै होला। थेत भएन।
म पत्याउँछु त।
पनि बिहे गरेपछि जिउ नै हुन्छ।
22 त्यस्तो हो नि होइन, कुनै अटाउने।
3 हात खानेले पैसा पाइहाल्छ होइन, तिमी थाहा छ नि होइन,
अब सुषमाले गर्छ। ओ my God, किन उल्टो पो घुमायो तर तिमीले आज?
त्यस्तो त्यस्तो खाले हो।
यस्तै हो घुमाउने स्टाइल नै।
हे
उल्टो चाहिँ कस्तो यस्तो
यस्तो लाग्यो त, यस्तो घोल्छ जस्तो लागेर।
होइन, म त यस्तै कर्भ आफ्नो
ए को छ त्यो चाहिँ? ए
रेडी गर रे।
अलिक
त्यही त दिदीले नराम्रो त कुरै गर्दैन।
तेरिका।
ए सानो भयो।
अब हो त्यो लगाएको छ नि, त्यो पहिले सिन्का जुन उतारेको छ नि, हो त्यसले चोबेर फुल्यो त थोरै।
यहाँ चाहिँ दामी बनाइसक्नु भएको छ यति, अनि यो चाहिँ जाट्नु आँटेको है साथीहरू।
यो चाहिँ हाम्रो के बढी भइसक्यो है अनुसन्धानमा।
खाइ हेर न, खाएरै थाहा हुन्छ।
सबले एउटा एउटा खुवाउँ न, त्यति साह्रो हुँदैन है।
ए ल सेमी आऊ बाजेलाई बाजे
मन शान्तिको
मैले भेटेको थिएँ।
चाख्नु त। ए अँ दामी ल्याउनु ए रोटी चाख्नु।
टप।
दोकानमा त
यो त त्यतिको त।
कतिको मिठो छ बाजे? कतिको मिठो छ?
जापान
यो त मिठो छ।
यो खानु त
झन् त्यसैले कमाउ भनेको तातो नै तातो पकाएर मऱ्यो।
है। यो ओ तातो तातो कम्मलो हुँदो रहेछ नि,
राम्रो सुषमाले राम्रो पकाएको छ।
रहेछ है।
मैले पकाएको होइन बाजे यो त।
हेर्नु त
यो त इन्डियामा
नयाँ घडी कस्तो छ?
इन्डियामा त इन्डियामा राम्रो छ, तर
कति हजार लाएर ल्याएको?
चिनी ठिक्क भएन नि, योभन्दा गुलियो खानै सकिनँ
नेपालमै पाउँछ।
नेपालमा पाइन्छ?
नि।
राम्रो देख्यो मलाई ड्याडी, यसो गर्नु त।
सेमीलाई चिनी कम भयो होला होइन?
हेर्नु है,
ठिकै छ।
वाउ, यहाँ 6 बजिराखेको रहेछ, 6:13 भएछ।
खै टाइम रहेछ है।
कति राम्रो छ नि ड्याडी।
राम्रो छ।
लु मनिषा, ह्याप्पी तिहार चिसो बियर चाहिँ खै त
ल है दामी। सेभेन अप त यी टक्क जाँदैन होला।
ओइ उम्लेर जाला है फेरि।
पखालिदियो त्यो। यो चाहिँ हाम्रो ओए उता चलाइदियो।
अँ लुक्माको फेरि छुट्टै स्वाद छ।
हेर्नु त, अनि यस्तो दुःख गरिरहेको छ बिचरा, अनि यस्तो के हो तर। अनि यहाँ चाहिँ साथीहरू हेर्नु न, रोटी यिनीहरूले झिक्दै खाएर यस्तो खाले रोटी
यो अन्त अर्ग्यानिक खाने स्टाइल।
हुन्छ।
हाम्रो त अझै सक्छ त हौ।
भयो भयो भयो।
होइन ड्याडी?
God, this is my boy.
Sushma दिदी यसो तिर्ख होइन घाँटी
एकछिन रोक है, म एउटा चाहिँ हालिहाल्छु।
Wow, happy Tihar चिसो बियर, ह्याप्पी तिहार चिसो बियर।
अघि त लचर्स यहाँ खानुहुन्छ?
भाइरल हो।
ओ
ए बाजे
लाल कुमार।
लाल कान्छी
लु है, हाम्रो चटपटी पनि यहाँ छ, पकाउँदै खाँदै रोटीहरू खाउँ। गाइस, हाम्रो रोटी चाहिँ यस्तो भयो।
एउटा उही हाड दिदी, हाड देख्यो? सुषमा दिदीको हाड अब कस्तो हुँदो रहेछ त।
मनिषाको
यो चाहिँ गोलगप्पै हो, नाटेको थियो चाहिँ।
अथवा कति तातो हो, म तातो खान्छु म त।
यहाँ कसैले ऊ लगाइदियो न।
यो चाहिँ अर्कै हो, सुजीकोबाट बनाएको हो नि। आमामा सेमीको खाने स्टाइल पो खान्छ।
कस्तो हुँदो रहेछ त यो त।
पानी चाहिँ अब यो लाउनु, यो लाउनु।
नलाउनु।
यो रोटी त बाजे पनि खानुहुन्छ होला।
गाइस हेर्नु त, हामीले चाहिँ अहिले फेरि यहाँनिर करेन्ट र मोमो बनाएको छौँ। अनि भातमा कति कति पार्यो त फेरि अलिकति तलमाथि भयो भने यिनीहरू चाहिँ मलाई फेरि बिच्की जान्छन् क्या, त्यही भएर चम्ची दुइटा छ त हौ मसँग त। ठिक्क। ओहो
खाइ ल।
वाउ, मिठो भएछ। सेम छिटो आइज न, मुखमा पानी आइसक्यो।
दामी। तपाईँ खानु न क्या, मलाई
अनि म त खाइहाल्छु नि, तँ चाहिँ नखाने नि। कसरी हो यो त नि आउँदैन त। देखो गाइस, वर्षको सपना पुरा अरे। तिमी त मनी छैन र कसरी वर्षाको सपना पुरा
खाने खाने भनेको कहिले।
कहाँ दुइटै हातमा लड्डु आउँछ होइन तिमी?
ए 10 रुपियाँ नाथे ए मुसाले लान्छ ए 5 रुपियाँ नाथे ए गोजीबाट खस्छ ए 100 रुपियाँ नाथे ए चिलले लान्छ ए 200 रुपियाँ मात्र